स्कुलमा न त कम्प्युटर ल्याब छ न साइन्स ल्याब छ। हामीहरूलाई केही साइन्सको विषयमा केही गर्न पर्यो, कार्बन डाइअक्साइड ग्यास बनाउन पर्यो, अक्सिजन बनाउन पर्यो भने हामीले किन बुकको रट्टा गर्न पर्छ? हाम्रो प्र्याक्टिकल हुन्थ्यो भने हामीलाई त्यो रट्टा गर्न पर्दैन थियो। सी इक्जाममा आउँछ भने हामीले रट्टा गरेको लेख्न पर्छ, तर आज हुन्थ्यो भने हामीले रट्टा गर्न पर्दैन।
म यो भन्न चाहन्छु कि हाम्रो विद्यालयमा उहाँले भने जस्तै साइन्स ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरीको अभाव भएको छ। म त्यो साइन्स ल्याब र लाइब्रेरी अनि कम्प्युटर ल्याब उपलब्ध गराइदिनु हुनको लागि मेयर साहबसँग अनुरोध गर्दछु।
टिचरको अभाव छ त्यो नेपाली पढाउने। अनि हाम्रो त स्कुल सञ्चालन भएको 4 महिना भइसक्यो, अहिले टिचर आएको पनि छैन। अनि प्र्याक्टिकलको कुरा भन्ने हो भने हामीले केमिस्ट्री पढ्छौँ भने के पढ्छौँ थाहै हुन्न कि सरले लेखाउनुहुन्छ जानुहुन्छ त्यो पनि थाहा हुन्न कि। अनि प्र्याक्टिकलको कुरा त्यो इन्स्ट्रुमेन्टहरू पनि उपलब्ध भएको छैन।
खानेपानीको सुविधा छ तर त्यहाँ टोटी छैन, एउटा मात्रै टोटी, दुईटा।
म भन्न चाहन्छु, म यहाँ गर्न आएको छु, विद्यार्थीहरूको भविष्य राम्रो बनाउन आएको छु। म यदि राम्रो गरेँ भने भोलिको दिनमा मेरो राजनीतिक भविष्य बन्छ, जस्तै तपाईँहरूको शिक्षा भविष्य बन्छ। त्यस कारण चाहिँ म अब कसैलाई यो मेरो हो, यो फलानुको हो, यो उसको हो, यो राजनीतिक दबावमा कसैको सुन्दैन। कतिपय मेरा मान्छे, मेरा नजिकका मान्छे पनि रिसाएर बसेका छन्, तर म सुन्दैन। किन म गर्न आएको छु, मलाई जनताले विश्वास गरेका छन्, म विश्वास गुमाउँदिनँ। र अहिले पनि चाहिँ तत्काल किन सरुवा भयो यो मौसममा भन्ने कुरा उठेमा म के सरुवा गर्ने कुरो होइन, हामी सरुवा गरेको होइन, शिक्षकहरू मिलाएको हो। धेरै नगरपालिकाहरूले कक्षा 12 सम्मलाई चाहिँ डेमा लैसकेको अवस्था छ। रामग्राम नगरपालिका अहिलेसम्म लगेको छैन। त्यो पनि हामी एकतिरबाट अभिभावकबाट चाहिँ हामी केही कुराहरू सुन्न परिरहेको छ। तपाईँहरूको भविष्य राम्रो बनाउन चाहेका छौँ, हामी राम्रो गर्न खोजेका छौँ। र यो सँगसँगै म के जोड्न चाहन्छु, अब आजको यो दिन मैले बसेको मलाई बहुत खुसी लाग्यो। खुसी के लागेको छ कि यस्तो कार्यक्रम हामी स्कुलमै राख्नुपर्छ। तपाईँहरूको विद्यालयमा राखेर 8 देखि 12 सम्मको अथवा 6 देखि 10 सम्मको विद्यार्थी राखेर र शिक्षक साथीहरूलाई एकतिर राखेर हामी सुन्नुपर्छ कि शिक्षक साथीहरूले कतिसम्म गर्नुभएको छ र विद्यार्थी साथीहरूले कतिसम्म पढ्नुभएको छ र हामीले गर्न के के कमी भएको छ, त्यो कुरा हामीले पनि महसुस गर्नुपर्ने अवस्था हुन्छ।
विशेष त विद्यार्थी भाइ बहिनीहरूको पढाइ कसरी राम्रो गर्न सकिन्छ, नेपालको शिक्षा क्षेत्रमा कसरी हामीले परिवर्तन ल्याउन सकिन्छ, एउटा व्यक्ति एउटा संस्थाले चाहेको खण्डमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन सकिन्छ। र जबसम्म शिक्षा क्षेत्रमा परिवर्तन हुँदैन, जबसम्म मान्छे शिक्षित हुँदैन, तबसम्म त्यो देशको विकासको परिकल्पना गर्न सकिँदैन। त्यसैले विकासका लागि एउटा कम्तीमा पनि मिनिमम आधारभूत आवश्यकताको वस्तु भनेको शिक्षा हो। शिक्षा प्राप्त गरेको कुनै पनि व्यक्तिले, ज्ञान प्राप्त गरेको कुनै पनि व्यक्तिले समाज, परिवार र राष्ट्रका लागि अहित हुने किसिमको कहिले पनि कार्य गर्न सक्दैन। उसमा त्यो किसिमको भावना आउँदैन। यस अर्थमा पनि परिवर्तनका लागि र एउटा समुन्नत समाजको परिकल्पनाको लागि शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्छ भन्ने साउथ वेस्टर्न स्टेट कलेजको मनसाय हो। त्यही मनसायलाई लिएर हामीले पालिका टेलिभिजनसँग सहकार्य गर्दै विभिन्न नगरपालिकाहरूसँग समन्वय गर्दै विद्यार्थी भाइबहिनीहरूका समस्या र ती समस्याको समाधान, विद्यार्थी भाइबहिनीहरूले बोल्न नसकेका आवाजहरूलाई तपाईँ विद्यार्थी भाइबहिनीहरूका अभिभावक, हामी नगरपालिकाका नगर प्रमुख समक्ष हाम्रा कुराहरू, हाम्रा समस्याहरू सहज रूपमा राख्न सकौँ र त्यसलाई एउटा राष्ट्रिय माध्यमबाट नै प्रसारण गर्न सकियोस् भन्ने उद्देश्यका साथ पनि साउथ वेस्टर्न स्टेट कलेजले यसरी यो कार्यक्रम आयोजना गरेको छ। तसर्थ आज यस सभा हलमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले मेयर साहबसँग आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ। त्यसका लागि म सबैलाई यस कार्यक्रममा स्वागत गर्न पनि चाहन्छु र धन्यवाद।
सपना बिनाको जनावरहरूसँग सपना हुँदैन, ठिक छ, तर मान्छे सपना बिनाको मान्छे जनावरभन्दा पनि गिरेको स्तरको हुन्छ, ठिक छ। तपाईँहरूसँग सपना छैन, सोच्नुहोस्, आजको दिन एउटा सपना निर्माण गर्ने दिन पनि हो र आज हामी सपना बनाउँछौँ। र तपाईँसँग तपाईँले कसैले आँकेको छ, कसैले सोचेको छ कि जाबो यो मान्छे यो यसले के गर्ला भन्ने सोचेको छ भने आजको दिनलाई लेखेर राख्नुहोस्। माइकल फेल्प्स 2008 को ओलम्पिकको त्यसमा के अरे लन्डन ओलम्पिकमा चाहिँ 5वटा मेडल जित्नुभयो, 12मा पनि उहाँले मेडल दोहोऱ्याउनु भयो। उहाँले सोचे तपाईँ कसरी यस्तो ओलम्पिकमा एउटा मेडल जित्न त हाम्रो देशलाई त एउटा मेडल जित्न गाह्रो छ होइन, त्यस्तो ठाउँबाट 5वटा मेडल कसरी जित्नुभयो माइकल फेल्प्स भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, जितेर सबले बधाई दिनु, मैले आज जितेँ भन्ने महत्त्वपूर्ण कुरो होइन। म जब 2002मा जुन दिन मैले निर्णय गरेको थिएँ कि आजदेखि म खेल्छु र यसरी खेल्छु, यसरी अभ्यास गर्छु कि म यो मेडल प्राप्त गरेर जान्छु, म मे 2002 जुन 7 गतेको दिनलाई सम्झिँदैछु। त्यो दिन मेरो निर्णयको दिन थियो र त्यो दिनले मलाई आज यो उपलब्धि दिलाएको। त्यस्तै गरेर आजको दिन सायद तपाईँको पनि त्यस्तो निर्णय हुनसक्छ जुन निर्णयले तपाईँलाई कुनै एउटा उपलब्धितिर लान सक्छ, तपाईँको सपनालाई एउटा दिशातिर लान सक्छ र साकार पारेर यही समाजमा, यही देशमा तपाईँलाई सेवा गर्ने अवसर दिनेछ र तपाईँले आफूलाई महान ठान्ने र एउटा महान ठान्ने अवसर पनि पाउनुहुनेछ।
अब यो कार्यक्रमको सन्दर्भमा भन्दै गर्दा यहाँ सरहरूले धेरै, हाम्रो सन्देश सरले, अब हाम्रो राजेन्द्र सरले धेरै मोटिभेट गर्नुभयो तपाईँहरूलाई, तपाईँहरू को हो के हो, अब आइन्दा अब कस्तो चिज हुनुपर्छ, पालिकाले कस्तो समन्वय गर्न सक्छ, एकदम झकझकाउ त मैले पनि जान्दिनँ होइन, तपाईँहरू जस्तै नै हो, म पनि आम मान्छे नै हो। तर म पनि के भन्छु भने विद्यार्थी हुँदै गर्दा तपाईँहरूको लागि यो कार्यक्रमसित सन्दर्भ मिल्ने गर्दै गर्दा उहाँहरूले जसरी प्रेरणा दिनुभयो, मैले पनि थोरै केही थप्न चाहेँ भने तपाईँहरूमा पहिला अनुशासन चाहिन्छ। अनुशासन नै सबभन्दा ठुलो कुरा हो, धैर्यता नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरूसँग अनुशासन छैन भने तपाईँहरू कहीँ पनि बिक्नुहुन्न, चाहे तपाईँसित पैसा होस्, चाहे रूप होस्, चाहे राम्रो कपडा लाउनुहोस्, अनुशासन छैन भने तपाईँलाई कसैले पनि राम्रो दृष्टिले हेर्दैन। त्यही भएर विद्यार्थीको रूपमा मात्र होइन, जिन्दगी जिउन सधैँभरि अनुशासनको आवश्यकता पर्छ। यो कुरालाई एक नम्बरमा ध्यानमा राख्न जरुरी छ विद्यार्थी।
अहिले पढ्ने बेला छ, पढाइमा हामीले चाहिँ एकदमै जस्तो अघि सपनाका कुराहरू भयो हैन, सपनाको कुरा त भयो नि, तर के छ भन्दाखेरि सपना हामीले आँखा बन्द गरेर देखेको सपना र आँखा खुला गरेर देखेको सपनामा धेरै फरक छ। अहिले यहाँहरूले जुन कमिटमेन्ट पनि गर्नुभएको छ, सबैले हामीले सपना देख्छौँ भन्ने कुरा पनि गर्नुभएको छ र सबैको उद्देश्य पुरा होस्, एकदमै सकारात्मक तरिकाले प्रभावकारी ढङ्गबाट यहाँहरू अगाडि बढ्नुहोस् भन्न पनि म चाहन्छु। र यो शिक्षा भन्ने चिज यस्तो चिज हो, शिक्षा बिनाको जीवन व्यर्थ छ भन्ने पनि बुझ्नुपर्छ। किनभने हामीले हाम्रो लेभलमा हेर्दाखेरि अब जो पढ्नु भएको छैन, जब कहीँ सही गर्न पर्छ, तब सही पनि गर्न नजान्दाखेरि, हुन त हाम्रो यो जिल्ला यो पूर्ण साक्षर घोषणा भइसकेको जिल्ला हो र पनि काहीँ अब कुनै ठाउँ हुन्छ त्यहाँ ल्याप्चे नलगाइकन हुँदैन हैन। तर के हुन्छ भन्दा कहीँ सही गर्दा पनि जब सही गर्न सक्नुहुन्न त्यो बेलामा उहाँहरूले महसुस गर्नुहुन्छ कि वास्तवमा मैले आफ्नो समयमा पढेको भए आज यो दिन त हुन्थेन हैन। त्यो बेलामा आमा बुवाले मानिदिएको भए, यो समय यस्तो समय हो कि शिक्षा अहिले पढ्न भन्दाखेरि जो एकदमै पढ्नमा इन्ट्रेस्टेड हुनुहुन्छ, जसले इच्छा शक्ति जगाउनुहुन्छ त्यहाँ त ठिकै छ। तर के छ भन्दा अब कसैले पढ्न नमान लाग्ने पनि हुन्छ, तर घर आमा बुवाहरूले, किनभने आमा बुवाले त मेहनत गरेर पसिना बगाएर न पैसा आइराखेको छ। जहाँ आवश्यकता छ, समस्याहरू छ, त्यो विद्यालयमा नै अब अघि सुन्दर सरले पनि धेरै कुरा गर्नुभयो, मेयर साहबले पनि धेरै कुरा गर्नुभयो हैन। अब त्यही कुरालाई म दोहोऱ्याउन पनि चाहन्न र त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो शिक्षालाई अगाडि बढाउनको लागि र हाम्रो रामग्रामलाई राम्रो रामग्राम बनाउनको लागि चाहिँ हामी सबै आफ्नो ठाउँबाट लाग्यो भने मात्रै केही हुन सक्छ, नत्र भने केही पनि हुँदैन।